के के रेडी गर्यौ त?
अन्डा, साग, दाल, नम।
त्यस्तो।
के गर्नु अब, यस्तै हो।
त्यस्तो हो। अनि केही बोल न त, मिठा मिठा कुरा।
के बोल्नु अब, खाएर कुद्ने अब गुटुङटुङ।
गुटुङटुङ कहाँ जाने र आज हामी?
कहाँ जाने थाहा छैन, अनि कहाँ जाने? बिहेमा।
कहाँ जाने?
घुम्न जाने।
घुम्न जाने? डेटिङ जाने?
सपनामा।
डेटिङ जाने?
जान्छ डेटिङ।
त्यस्तो।
अब भन्नु भने के भन्नु?
अनि भ्लग सुरु गर्नुपर्ने मान्छे।
भन्नु भने के भनौँ है?
नमस्ते पनि छैन, welcome पनि छैन।
अब म
तपाईँहरू देख्न सक्नुहुन्छ।
गाइस, मलाई
मेरो बुढी। के गर्नु, घरमा बुढी भएपछि यतिको चाहिँ रमाइलो हुँदो रहेछ।
गाइस, मलाई यहाँ बसी बसी खाने खाना ल्याउँछु भनेर ल्याएको, यहाँ काम बनायो गाइस।
गाइस, बुढी भएपछि चाहिँ यतिको चाहिँ रमाइलो हुन्छ है। खानासाना पकाउनु चाहिँ टेन्सन लिनु पर्दैन।
यस्तो। सिद्ध भने काम सघाउँदैन गाइस।
त्यस्तो।
म एकदम मुटु।
गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ, पीडित मान्छेको मुहारमा हाँसो आउँछ। हेर्नु सक्नुहुन्छ। पीडित मान्छे त म चाहिँ छु जस्तो लाग्छ, हेर्नुहोस् गाइस।
के हो?
टाइममा खान पाइरहेको छैन गाइस। हल्का रमाइलो, we are just joking. हेर्न त बुढाबुढीमा यतिको त हुनु पऱ्यो नि, होइन र? अब आज हामी बाहिरतिर निस्किन्छौँ एकछिनपछि। सो बुढीको र मेरो लाइफको भनौँ न एउटा फर्स्ट स्टेप लिन जाँदैछौँ। फर्स्ट स्टेप त लिइसक्यौँ, अब यो चाहिँ सेकेन्ड फर्स्ट स्टेप जीवनको, होइन? अब फर्स्ट स्टेप लिइसक्यो, त्यो फर्स्ट स्टेपको सर्ट भिडियोहरू चाहिँ अब आउँछ, यानि कि हाम्रो वेडिङको भिडियो चाहिँ सर्ट भिडियोमा आउँछ होला। त्यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ हामीले खिच्न पाएन, किन भन्दा अब दुईजना चाहिँ मण्डपमा। सो त्यही भएर अब वेडिङ भिडियोहरू चाहिँ सर्ट सर्ट्समा आउनेछ। अनि यस एन्टरटेनिङ गर्नको लागि त यो भ्लगहरू त डेली भ्लगहरू बनिरहनेछ।
मेमोरिजहरू, memories.
So here it is. अब यो च्यानलको मालिक यहाँ हुनुहुन्छ, ब्युटिफुल क्युटी मेरो प्यारी बुढी। बुढालाई हेर, बुढालाई यसो करता है, क्या करूँ है। यहाँ छ हाम्रो सुपरस्टार।
Please, take two.
Superstar.
Nimesh हजुर, 84 व्यञ्जन यहाँनिर पुकार्दैछु।
धन्यवाद।
मैले भन्छ नि, त्यसो केही नगर, म पुग्छु नि।
त्यस्तो।
अलि चट्ट पारी हिँड्ने बेला म गर्ने त।
पनि त झुत्रेमा छ त नि। यो छिटो खाना आउनु।
त्यसो न, त्यसो गर्ने बानी नगर्ने क्या?
फेरि टोयलेटमा फ्लस
यो कान्छाको, यो तपाईँको निनो।
कोठामा क्यामेरा देखाउन मनाइ छ।
भातले भन्दा हो।
Only privacy needs.
बर्मनी।
यो फर्स्ट।
खाइसो मम्मी, खाइसो।
प्राइभेसी मात्र चल्ता है।
बुहारीको खाना कस्तो लागिरहेछ हजुरलाई?
माथि राम्रोसँग बस्न। साथमा बस्छ।
बुहारी खाना कस्तो लागिरहेछ मम्मीजीलाई?
ल। अहिले आइफोन
भात पछि भात अहिले कुदिनँ।
खाना त मुरै काटे समात्यो भने के हो?
बस्नु, बस्नु, बस्नु। मम्मीलाई बस्नु दे।
त्यस्तो।
यसमा चाहिँ के छोड्नु पर्ने है, तन्ना।
गाइज।
अर्को तन्ना।
यहाँ हाम्रो मम्मी चाहिँ टुवा परिरहेछ, कहाँ बसेर खाने भनेर उता बसेर खाने।
हो क्या?
खाइसु।
पनि एउटा पनि एक छिटा।
पकाउँदै नपकाइन है हो।
भेटमा।
ल।
ल, हाम्रो चाहिँ अब फ्यामिली डिनर सुरु, ए, लन्च सुरु भयो है त। डिनर त बेलुकाको लागि भन्छ क्या अरे।
अहिले लन्च।
अनि मम्मीलाई कस्तो लागिरहेको छ त लन्च बुहारीसँग गर्नु पाउनु?
तिमी कहिले जाने त्यहाँ? पछि यो भन् त्यहाँ।
लगाइदिनु।
लाज त लागेको छैन नि तपाईँलाई? नलजाउनु मम्मी।
अहिले मम्मीले डाँडो हानिदिन्छ त, आउँछ।
लजाउनु त हुँदैन।
त्यो बोरा भात नखाएर खुब
निउजिरहेको छ, नाक लगाइदिनु न।
उड़ के आए मौसम चाहिँ आज यस्तो छ है, आज चाहिँ एकदमै दिन उदास भएको जस्तो छ, घाम चाहिँ लागेको छैन। तर हामी दुई भाइ अनि मेरी प्यारी हामी चाहिँ अब बजारतिर जाँदैछौँ। टिपटप बनिसकेको छौँ है। अनि प्यारी बुढी कता जाँदैछौँ हामी?
लागेन है, ढिलो भइसक्यो।
त्यस्तो अनि भ्लगमा welcome सेलकम छैन तिमी बदमास।
हेलो welcome, म आफै गर्छु।
लु गर न त, लु गर गर,
हेलो गाइस भनेर।
लु लु लु।
गाइस त
सरी।
हेलो के भन्नु रे?
हेलो नमस्ते, कहाँ हुनुहुन्छ? सुन्नु भएको छ आवाज भन्नु?
हेलो आउनु न हौ, आउनु अब बिस्तारै बिस्तारै बानी पर्छ।
बिस्तारै। नमस्ते, मेरो यो पहिलो भ्लगमा तपाईँहरूलाई स्वागत छ। भन न, भन भन भन
भन्छु कि पछि भन्छु, अहिले छोडिदिनु।
त्यस्तो। सो गाइस, अब चाहिँ हाम्रो चाहिँ नयाँ बिजनेस सुरु हुँदैछ मेरो प्यारी वाइफको। सो त्यसको लागि चाहिँ तयारीहरू गर्दैछौँ हामी होइन। सो यस्तो छ अहिलेको चाहिँ यो हालत यो सपको। अब यो डेकोरेट हुँदैछ। सुरुवात बुढा र बुढीको एउटा नयाँ स्टेप लिँदैछौँ हामीले चाहिँ होइन। सो प्यारी बुढी के भन्न चाहन्छु भन त, दुई तिन शब्द भन न यो पसलको बारेमा थोरै बहुत।
सानो यसबाट सुरुवात गर्दै इष्ट भन्न गर्नु सुरु
कस्तो लागिरहेछ त नि अब आफ्नै पसल साउनी हुँदै गर्दाखेरि कस्तो लागिरहेछ?
एकदम राम्रो। कस्तो लाग्नु हो, राम्रो लाग्नु।
हो र? ल है त, हाम्रो चाहिँ अब सप चाहिँ रेडी हुँदैछ। रेडी अब छिट्टै हुन्छ। अब आउने मान्छेहरू, सेवा लिने मान्छेहरूको लागि चाहिँ यो ढोका डेकोरेट गर्दै गर्दाखेरि पनि खुल्ला छ। अब यो अझ दामी हुन्छ, रेडी गर्दैछौँ अब हामी। यता छ हाम्रो अर्को सहायक क्याप्टेन
आउनु होला, म पनि हुन्छ अरे आज।
बदमास। ल अब हामी चाहिँ यो क्लिन गर्नेतिर लागिरहेछौँ होइन। अब छिटो छिटो क्लिन गर्नु पऱ्यो।
पहिलो इन्भेस्टलाई सक्सेस गरिदिनु होला गाइस, support.
म्यासअप यो भइरहेछ, अलिकति मेसी टाइपको देखिरहेछ। अब छिटो छिटो यसलाई चाहिँ डेकोरेट गरिहाल्नुपर्छ। हेलो गाइस, सो हाम्रो चाहिँ आज डे 2 रहेको छ होइन। एन्ड डेकोरेसन गर्ने काम चाहिँ आज 2 दिन भइसक्यो हामीले स्टार्ट गरेको, एन्ड अझै स्टिल हामी गर्दैछौँ र सरसफाइको काम चलिरहेको छ। अब यो डेकोरेसनमा चाहिँ अब यहाँ लाइटहरू हाल्न बाँकी नै छ। लाइटहरू हालेपछि तपाईँहरूले अनि कस्तो छ भनेर फाइनल लुक चाहिँ भोलि पर्सि सायद देख्न सक्नुहुन्छ होला।
Stay tuned guys.
and हामी चाहिँ गरिरहेको छौँ। यहाँ छ मेरो भाइ अनि यहाँ मेरो प्यारी मिलाउँदैछ। प्यारी चाहिँ अब प्रडक्टहरू राख्नलाई स्टार्ट गर्दैछ। म पनि यहाँ एकदम पुरै कुली हालत भइसकेको छ। सामानहरू मेस्सी छ, यहाँ देख्न सक्नुहुन्छ, पुरै छरबस्ट टाइपको। र अब छिट्टै ग्रान्ड ओपनिङ हुन्छ होइन। तर सेवा लिने मान्छेहरू चाहिँ सदैव welcome छ। हेटौडाको नजिकै हो, वृन्दावासिनी चोक। एन्ड हाम्रो सेवा चाहिँ भइरहेको छ। यो डेकोरेसन हुँदाखेरि पनि तपाईँहरू आउन सक्नुहुन्छ। And still we are doing to create something good look है त।
सेवा चाहिँ पुरै भएको छैन नि त,
प्यारी भनिदिनुहोस् त,
सेवा त पुरै भएको छैन नि।
यता हेरेर भनिदिनुहोस् न त नि। हाम्रो beautician here it is. Beautician चाहिँ मेरो प्यारी हो। भन्दै भन्दै
अब सरसफाइ हुँदैछ, सेवा त हुनु बाँकी नै छ, फुल्ली सेवा।
फुल्ली सेवा हुन बाँकी नै छ, तर जस थ्रेडिङ फेसियलहरूको काम पनि अझै भइरहेको छैन।
थ्रेडिङ चाहिँ भएको छ,
ओके
फेसियल चाहिँ अब सबै फिनिसिङ भएपछि मात्र।
ओके ल ओके, हाम्रो चाहिँ हसल सुरु भइसकेको छ गाइज। नेपालमा केही समथिङ न्यू अब गर्ने हाम्रो पनि हसल सुरु।
इमर्जेन्सी सुविधा पनि
इमर्जेन्सी सेवाहरू चाहिँ स्टिल हाम्रोमा अभाइलेबल छ। इमर्जेन्सी होइन, भयभरको सबै छ, आउँदा हुन्छ।
एन्ड तपाईँहरूलाई म देखाउने छु के के गर्दैछौँ भनेर। भ्यू एकदम डेडली छ है, शान्त छ ठाउँ, लुक्सहरू डेडली छ, एकदम सुन्दर शान्त एकदम रमाइलो ठाउँ छ। हेर्नुहोस्, हाम्रो चाहिँ यो हो पसलको। अब यो लोगो चाहिँ चेन्ज हुन्छ है, यो साइन बोर्ड चाहिँ अहिले लक्ष्मी ब्युटी पार्लर छ भने अब ममता ब्युटी पार्लर हुन्छ। यसको अब छिट्टै आउँछ, मैले अर्डर दिइसकेको छु होइन। अहिले चाहिँ हाम्रो यो फर्स्ट फेजको चाहिँ पसल यस्तो छ। गर्मी गर्मी भइसकेको छ, काम गर्दा गर्दा हावा टाइट भइसकेको छ, र छिटछिट गर्नु पऱ्यो अब। अनि मेरो प्यारो भाइ, कस्तो लागिरहेछ त नि गुरुङ परिवारको पहिलो बिजनेसको यो सेवा दिँदाखेरि?
एकदम खुसी छु म।
यता they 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 यता लुक्स चाहिँ कन्याकुमार केटा हो, यसो कमेन्टहरू पनि गर्दै गर्नु होला।
अरे गाइस, गाह्रो छ, गाह्रो छ।
हामी चाहिँ बिहे गर्दाखेरि भाइ उपहार दिन्छौँ।
अहिलेको लागि स्टिल अभाइलेबल म मात्र छु।
हामी दाइजो लिँदैनौँ। भन्नुहोस्।
मिलन चोकको पसलको मोमो एकदम स्वादिष्ट छ, जानु होला, हजुरहरू पनि खानु होला।
अनि आजको यो सङ्घर्ष कस्तो लागिरहेछ त जिन्दगीको? अब यो पहिलो सुरुवात, पहिलो व्यवसाय कस्तो लागिरहेछ त?
सङ्घर्ष त अब कस्तो लाग्यो,
पहिलो स्टार्टअप।
थकित महसुस भइरहेको मलाई के गर्नु
साउनी बनेर कस्तो लागिरहेछ त नि साउनीको एक्सपिरियन्स?
साउनी त अब चेयरमा बसेर घुमी घुमी बस्यो हो, फिल गर्नु पर्यो।
भए पनि त आफ्नो पसल हो नि त यो त, अब घाटा नाफा आफूलाई हो। आज दिनभरि कस्तो भयो त अनि काम?
मान्छेहरूको भिड
हो र? अनि कस्तो लागिरहेछ त नि हाम्रो यहाँ सहायक कर्मचारी?
Feel good. भन्नुपर्दा त्यही हो अब।
मेरो चाहिँ हालत टाइट, किन भन्दा चारैतिर टाउको घुमाउने मान्छे चाहिँ म हो फेरि।
अनि यो मोमो माया गरेर राख्नु खानेपछि के हो?
ल है त, मेरो बुढीले मलाई माया धेरै गर्छ, तपाईँको बुढीले माया धेरै गर्छ गर्दैन? स्वादिष्ट
उयो
आलु चप साथीभाइ हो।
ल भयो।
जिन्दगीमा जे होस् दुःख गरेपछि अलिकति दुःखको मारो खाँदाखेरि चाहिँ मन चाहिँ एकदम हर्षित हुने होइन बुढी? कस्तो लागिरहेछ त मिहिनेत गरेर आज?
मिहिनेत गरेर
एकदम थकित भन्दैन म, एकदम थकित हेडेक छु।
सँगसँगै आफै बसेको त कस्तो फिल भइरहेको छ हजुरलाई? हो, मलाई त्यस्तै फिल भइरहेको छ।
मेरो त टाउको भारी भइरहेको छ गाइस, सँगसँगै खुसी पनि लागिरहेछ, किन भन्दा
मेरो नाक तारिरहेछ,
प्यारी बुढीको
आँखा टिपिरहेछ।
काम सुरु हुँदैछ। अब अलिकति खास गरी चाहिँ यो भ्लगमा चाहिँ मभन्दा बेसी गाइज बदमास।
खुब मार बोल्नै नदिने।
हामीले चाहिँ आफ्नो आजको डेको चाहिँ ड्युटी सकाएर आइसकेको छौँ। डेको चाहिँ हाम्रो पसलको चाहिँ कामकाज चाहिँ डेकोरेसनहरू चाहिँ गरेर
यो त भइल।
मलाई मेरो आमा। गाइस, हामीले चाहिँ आफ्नो दिनभरिको ड्युटी सकाएर आइसक्यौँ।
एन्ड तपाईँहरूलाई अग्रिम जानकारी दिइसकेको छ, हामीले नयाँ स्टार्टअप सुरु गरिसकेको छौँ।
त्यो
मेरो फ्यामिलीकै फर्स्ट बिजनेस स्टार्ट हुँदैछ। सुरुवात निकै अलिकति गाह्रो छ, भए पनि हामी लागि परिरहेको छौँ बेस्टभन्दा बेस्ट कुराहरू गर्नको लागि। एन्ड welcome हाम्रो ब्युटी पार्लरमा मेरो प्यारी दिदीको, होइन, जुन चाहिँ अब डेकोरेट गर्दैछौँ। डेकोरेट सायद भोलि पर्सिमा हाम्रो फिनिस हुन्छ।
हजुर, हजुर।
एन्ड समथिङ न्यू।
हजुर, अझै भन्नु थियो कि?
नयाँ वर्षमा अब नयाँ चिजको सुरुवात गर्दैछौँ। अनि थाहा छ, यो मात्र हाम्रो सफलता होइन, योभन्दा माथि जानु छ हामीलाई।